हेलो एन्ड नमस्कार। आज म हजुरहरूको लागि मिठो गाजरको रेसिपी लिएर आइसकेको छु। बजारको हलवाई पसलभन्दा मिठो गाजरको हलवा बनाउन म हजुरहरूलाई घरमै सिकाउँदैछु, एकदमै हाइजेनिक वेमा। Let's get started guys. सबैभन्दा सुरुमा हामीलाई चाहिने भनेको गाजर हो। मैले चाहिँ दुईजनाको लागि मात्रै भनेर गाजरको हलवा बनाउँदैछु, त्यही भएर मैले गाजर थोरै लिएकी छु। हजुरहरूले चाहिँ कतिजनाको लागि बनाउँदै हुनुहुन्छ त्यही अनुसारको गाजर लिनुहोला र त्यो सबै गाजरलाई मजाले पानीमा पखाल्नुहोला। पखालिसकेपछि चाहिँ सबैजनाको किचनमा भइराख्ने यो आलु तास्ने हो। यो आलु तास्नेले चाहिँ गाजरको बाहिर मजाले तास्नुहोला, जसरी यो भिडियोमा देखाएकी छु। यो अचार बनाउने कोरेसो त सबैको किचनमा हुँदै होला। हो, यो कोरेसोले चाहिँ हजुरहरूले अघिको गाजरलाई मजाले कोरेर राख्नुहोला अनि सानो सानो पिस बनाउनुहोला। सबै गाजरलाई चाहिँ यसरी नै कोरेसोले मजाले कोर्नुहोला अनि लास्टमा कोरेसोले नकोरिएको सानो भाग हुन्छ नि, हो त्यो भागलाई चाहिँ नाइफले सानो सानो पिस पारेर काट्नुहोला है। सबै गाजर कोरिसकेपछि अब चाहिँ हामी लाग्छौँ दोस्रो स्टेपमा। दोस्रो स्टेप भनेको एउटा ग्यासमा हामी घिउमा गाजर हालेर गाजर फ्राई गर्दै गर्छौँ भने अर्को ग्यासमा चाहिँ हामी दुध बसालेर दुधलाई चाहिँ हल्का बाक्लो बनाउँदै गर्छौँ। कराईमा घिउ हालिसकेपछि घिउलाई चाहिँ एकछिनसम्म मजाले तताउनु पर्छ है, ताकि गाजर हाल्दाखेरि चाहिँ झ्वाइँ गरेको आवाज आओस् क्या, अनि बल्ल चाहिँ घिउ तातियो भन्ने बुझिन्छ। सबै कोरेको गाजरलाई कराईमा ओइरिसकेपछि चाहिँ मजाले त्यसलाई चलाएर एकछिनसम्म भुट्नुहोला। अनि त्यसपछि छोपिदिनु होला ताकि त्यो मजाले पाकोस्। बेला बेलामा ढाकेको त्यो प्लेट निकालेर पनि चेक गर्दै गर्नुहोला है, फेरि डरला नि। अर्को ग्यासमा बसालिरहेको दुधतिर पनि ध्यान दिनुहोला, फेरि दुध उम्लिएर जाला। त्यो दुधलाई एकछिन चलाइदिएर अब चाहिँ हामी अरू इन्ग्रिडियन्ट्सहरू बनाउनेतिर लागौँ। अब हामी लिँदैछौँ काजु, अनि त्यो सबै काजुलाई हजुरहरूले क्रस गर्नुहोला है। त्यसपछि लिन्छौँ आलमन्ड। आलमन्डलाई पनि मजाले क्रस गर्नुहोला। आलमन्ड क्रस गरिसकेपछि चाहिँ अब हामी लाग्दैछौँ मसलाको तर्फ। मसला भन्नाले के के त? अब मैले चाहिँ मेरो मसलामा ल्वाङ, अलैँची, दालचिनी, ठुलो अलैँची, सुकुमेल, मरिच सबै हालेको छु। हजुरहरूसँग जे जे अभाइलेबल हुन्छ त्यही त्यही हाल्नुहोला र त्यसलाई चाहिँ मजाले पिसेर धुलो बनाउनु होला है। त्यसपछि अब हामीलाई अर्को आवश्यकता भनेको चिनीको पर्छ, त्यही भएर चिनी चाहिँ स्वाद अनुसार लिनुहोला। हजुरहरू धेरै गुलियो खानुहुन्छ भने धेरै चिनी हाल्नुहोला, ठिक्क खानुहुन्छ भने त्यही अनुसारको। हामी चाहिँ अलि थोरै थोरै गुलियो खान्छौँ, त्यही भएर हामीले चाहिँ थोरै चिनी लिएका छौँ। अब यता हामीले छोपिरहेको गाजर चेक गर्ने है त। गाजर हल्का ड्राई भयो, हल्का सफ्ट भइसकेपछि अब हामीले त्यसमा चिनी एड गर्छौँ। जुन चिनी चाहिँ हामीले अगाडि छुट्याएका थियौँ त्यो चिनीलाई चाहिँ मजाले एड गरिसकेपछि चाहिँ त्यो चिनी आफै बिस्तारै हिटमा मेल्ट हुँदै जान्छ र थोरै थोरै गरेर चाहिँ पानी छोड्दै जान्छ। अनि त्यसपछि फेरि हामी त्यो गाजरलाई चाहिँ छोपिदिन्छौँ।
अनि जब हामीलाई चाहिँ चिनी सबै पग्लिसक्यो जस्तो लाग्छ नि, त्यसपछि चाहिँ हामीले उता उमालिरहेको बाक्लो बनाएको दुध छ नि, हो त्यो दुध चाहिँ नापेर मजाले हाल्नुपर्छ है। हाल्दाखेरि चाहिँ हजुरहरूको गाजर जति धेरै छ त्यति नै धेरै दुध हाल्नुपर्छ। गाजर चाहिँ डुबेको हुनुपर्छ है दुधमा मजाले। अनि दुध हाल्नासाथ गाजरले चाहिँ आफ्नो ओरिजिनल कलर छोडेर जान्छ, भनेको ओरेन्जेस हुँदै जान्छ। त्यसपछि एकछिन फेरि दुध र गाजरलाई मजाले चलाइदिने अनि छोपिदिने। एकछिनसम्म लो फ्लेममा चाहिँ मजाले उमालिदिने है।
किन हालेको?
जब गाजरमा हालेको दुधको टेक्स्चर चाहिँ क्रिमी हुँदै जान्छ नि, हल्का दुध चाहिँ सुक्दै सुक्दै गएको हुन्छ नि, त्यसपछि हामीले के बुझ्नुपर्छ भने अब चाहिँ हामीले मसला हाल्ने बेला भयो भन्ने बुझ्नुपर्छ। मसला चाहिँ कुन त भन्दाखेरि जुन अघि हामीले ग्राइन्ड गरेर राखेका छौँ नि, दालचिनी, ल्वाङ, सुकमेल हालेर, हो त्यही मसलालाई चाहिँ अब हजुरले फेरि यसमा हालिदिनु होला र मजाले एकछिन चलाएर अनि बल्ल छोपिदिनु होला। अब भने मसलाहरू पनि मजाले मिलिसकेको छ, घोलिसकेको छ। त्यसपछि हजुरहरूले चाहिँ आफूले अघि नै पिस पिस बनाएको क्रसेसहरू छ नि, जुन काजु र आलमन्डको हो, त्यसलाई चाहिँ माथिबाट हालिदिनु होला है। त्यसपछि सबैतिर मजाले चलाएर फेरि एकछिन छोप्न राखिदिनु होला। अब चाहिँ सबै कुरा पाकिसकेको छ अनि गाजरको हलवा पनि रेडी भइसकेको छ। अब चाहिँ हामी यसलाई सर्भ गरेर हेरौँ है त कस्तो भयो। हजुरहरू पनि घरमा बनाएर टेस्ट गर्नुहोला। हाम्रो त एकदमै मिठो भयो गाइज। सो चाँडो चाँडो छिटो छिटो पकाएर अनि मलाई कमेन्ट गर्नुहोला रेसिपी कस्तो लाग्यो भनेर। यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। Thank you so much guys for watching this video. Love you all. Stay safe, stay healthy. Bye bye. See you in next video.